चन्द्रयान 3 को सफलता पश्चात भारतीय अन्तरिक्ष अनुसन्धान संस्थान इसरोले शनिबार सूर्यको अध्ययनका लागि आदित्य L1 mission प्रक्षेपण गरेको छ, जुन सूर्यको अध्ययन गर्ने अन्तरिक्षमा आधारित पहिलो भारतीय मिसन हो।
1, 0. Lift off normal.
P1 tracking.
P3 tracking. Plus 10 seconds.
Magnificent liftoff of PSLV C-57 with Aditya L1 on board.
सन् 2019मा भारत सरकारले स्वीकृत गरेको यस परियोजनाको लागत 4 करोड 60 लाख अमेरिकी डलर हाराहारी छ। आदित्य भन्नाले संस्कृतमा सूर्य हो र L1ले लग्रान्ज पोइन्टलाई जनाउँछ, जुन सूर्य र पृथ्वीको गुरुत्वाकर्षणको शक्ति सन्तुलित रहने अन्तरिक्षको स्थान हो, जहाँ अन्तरिक्ष यानलाई धेरै इन्धनको आवश्यकता पर्दैन। यो त्यस्तो ठाउँ हो जहाँबाट सूर्य र पृथ्वी दुवैलाई निरन्तर निरीक्षण गर्न सकिन्छ। यो ठाउँमा पृथ्वी वा सूर्यको छाया कहिले पनि पर्दैन। त्यसैले गर्दा लामो समय सूर्यको अनुसन्धान गर्न इसरोले यो ठाउँलाई चुनेको हो। पृथ्वी र सूर्य बीचमा यस्ता पाँचवटा स्थानहरू छन् जसलाई L1, L2, L3, L4 र L5 भन्ने गरिन्छ। 18औं शताब्दीमा यसबारेमा अनुसन्धान गरेका वैज्ञानिक जोसेफ लुइस लग्रान्जको नामबाट त्यो क्षेत्रको नाम लग्रान्ज रहन गएको हो। भारतले पठाएको यो आदित्य L1 सूर्यभन्दा निकै नै टाढा बस्नेछ। टाढैबाट सूर्यबारे विभिन्न अनुसन्धान गर्न सघाउनेछ। 125 दिने मिसनमा उडेको आदित्य L1 पृथ्वीको कक्षामा 16 दिनसम्म रहनेछ। 4 महिनाको यात्रापछि बल्ल यो उपग्रह सूर्यको परिक्रमा गर्ने कक्ष L1 बिन्दुमा पुग्नेछ। त्यसपछि करिब 5 वर्षसम्म उपग्रह अन्तरिक्षमा रहने बताइएको छ। यो बिन्दु पृथ्वीभन्दा 15 लाख किलोमिटर माथि छ। भन्नुको मतलब पृथ्वी र चन्द्रमा बीचको दूरीभन्दा 4 गुणा टाढा रहनेछ। यद्यपि पृथ्वी र सूर्य बीचको दूरीलाई हेर्ने हो भनेदेखि चाहिँ यो केवल 1% मात्रै टाढा हुन आउँछ। त्यसैले आदित्य L1 धेरै नै टाढा रहेर निरन्तर सूर्यको निरीक्षण र अनुसन्धानमा खटिनेछ। विशेष गरी सौर्य गतिविधि र वास्तविक समयमा त्यसले अन्तरिक्ष मौसममा पार्ने प्रभावबारे अध्ययन गर्नु यसको मुख्य उद्देश्य हो। यो अन्तरिक्ष यान 7वटा पेलोड लिएर गएको छ, जसले पृथ्वीबाट अध्ययन गर्न नसकिने फोटोस्फियर, क्रोमोस्फियर अर्थात् सूर्यको सबैभन्दा बाहिरी तहको अध्ययन गर्नेछन्। 7 मध्ये 4वटा पेलोडले सूर्यको कोरोना लेयरलाई सिधा अवलोकन गर्नेछन् भने बाँकी 3वटाले चाहिँ L1मा रहेका कणहरू र त्यसको प्रभावबारे अनुसन्धान गर्न सघाउनेछन्, जसले गर्दा अन्तरिक्षमा सौर्य गतिविधिका प्रभावबारे महत्त्वपूर्ण जानकारी प्राप्त हुन सक्ने अपेक्षा गरिएको छ। सूर्यको सतह पृथ्वीको सतह जस्तो ठोस छैन र त्यो हाइड्रोजन तथा हिलियम ग्यास सहितको एउटा डल्लो हो। तर सूर्यमा पनि पृथ्वी जस्तै विभिन्न तह भने हुने गर्छन्, जसको कोर अर्थात् सबैभन्दा भित्री भागको तापक्रम 1 करोड 50 लाख डिग्री सेल्सियसको हाराहारी रहेको अनुमान गरिन्छ। तर कोरपछि आउने रेडिएटिभ र कन्भेक्टिभ जोन पार गरेर फोटोस्फियरसम्म आइपुग्दा तापक्रम 5500 डिग्री सेल्सियससम्म झर्छ। त्यसपछि फेरि क्रोमोस्फियरबाट बढ्न सुरु हुने तापक्रम बाहिरी लेयर कोरोनासम्म आइपुग्दा 30 लाख डिग्री सेल्सियससम्म पुग्छ। यो किन हुन्छ अहिलेसम्म खोजीकै विषय छ। त्यसैले आदित्य L1ले यो विषयमा केही निचोड निकाल्न सक्ने आशा पनि गरिएको छ। त्यसो त भारतले आदित्य L1 पठाउनु अगाडि पनि सूर्यलाई लिएर केही विशेष मिसन प्रक्षेपण भएका छन् र उपलब्धिहरू पनि प्राप्त भइसकेका छन्, जस्तो कि नासाले 14 डिसेम्बर 2021मा घोषणा गरेको पार्कर सोलर प्रोब सूर्यको माथिल्लो वायुमण्डल हुँदै गएको थियो, जसलाई कोरोना भन्ने गरिन्छ। उसले त्यस क्षेत्रको आवेशित कणका नमुना लिएको थियो र सूर्यको चुम्बकीय क्षेत्रको जानकारी सङ्कलन गरेको थियो। वास्तवमा सूर्यलाई टच गर्न सफल पहिलो अन्तरिक्ष यान नै यही हो। पार्कर सोलर प्रोबलाई सूर्यको सतहबाट 65 लाख किलोमिटरको दायरामा जान सक्ने गरी बनाइएको थियो, जसले गर्दा त्यसले ऊर्जा प्रवाह तथा सोलर विन्ड अर्थात् सौर्य प्रवाहको बारेमा विभिन्न जानकारी प्राप्त गर्न सफल रह्यो। यसले लगातार बदलिरहेको अन्तरिक्ष परिवेशमा सौर्य मण्डललाई सूर्यले कसरी नियन्त्रण गर्छ भन्ने कुरा थाहा दिएको छ। नासाका अनुसार पार्कर सोलर प्रोबलाई सन् 2018मा अन्तरिक्षमा पठाइएको थियो र त्यसको 3 वर्षपछि मात्रै आफ्नो उद्देश्य प्राप्त गर्न सफल भएको थियो। यस्तै 9 फेब्रुअरी 2020मा सोलर अर्बिटरलाई युरोपियन स्पेस एजेन्सीले नासाको सहयोगमा बनाएर प्रक्षेपण गरेको थियो। सोलर अर्बिटरले 30 मार्च 2022मा सूर्यको सबैभन्दा नजिक सूर्य र पृथ्वीको बीचको दूरीको 1/3 दूरी पर गएर एउटा भिडियो बनाएको थियो, जुन सूर्यको दक्षिणी ध्रुवबाट लिइएको थियो। यो अन्तरिक्ष यानले सूर्य र पृथ्वीको दूरीको 1/4 दूरीमा सामान्य तवरमा फन्को मारिरहेको छ। युरोपियन स्पेस एजेन्सीले सूर्यको ध्रुवहरूमा कैयौँ वैज्ञानिक रहस्यहरू लुकेको हुन सक्ने बताएको छ। सूर्यबाट एक प्रकारको चुम्बकीय क्षेत्र पैदा हुन्छ र निकै शक्तिशाली तर थोरै समयका लागि एक क्षेत्रमा मात्रै पैदा हुन्छ, जुन सूर्यको ध्रुवमा नै समाहित हुन्छ। पछि यसबाट एक बन्द चुम्बकीय क्षेत्र पैदा हुने गर्छ, जसले गर्दाखेरि ऊर्जाका कणहरू बाहिर निस्कन सक्दैनन्, तर यसबाट निकै शक्तिशाली अल्ट्राभायोलेट किरणहरू निस्कन्छन्, जसलाई रेकर्ड गर्नका लागि यसलाई विशेष रूपमा डिजाइन गरिएको छ।
यो अन्तरिक्ष यानले सूर्यको अत्यधिक तापक्रम सहन सक्छ, त्यसैले यसबाट सूर्यको बारेमा थप जानकारीहरू हासिल गर्न सकिने अपेक्षा गरिएको छ। सोलर अर्बिटरले सौर्य आँधी बन्ने प्रक्रियालाई समेत नजिकबाट अध्ययन गर्ने बताइएको छ।